ल गाइस, यो चिन्नुहुन्छ सज्जन, दाल बनाएर खानु पनि हुन्छ। सज्जन है सज्जन, सजुन। म चाहिँ मुख पनि धोइसकेँ, रक्सी पनि पसाइसकेँ। अनि हेर्नुहोस् न अहिले बारी यति हरियो भएको छ कि, यति हरियो भएको छ कि गाइस। अनि सिन फुल हेर्नुहोस् न, मेरो सानो घरमा फुलहरू। फाइनली गाइस मुख पनि धोइसकेँ होइन, ब्रस पनि गरिसकेँ, फ्रेस भइसकेँ। ब्रस गरिसकेपछि एकदम फ्रेस भएको जस्तो अनुभव भइन्छ। अनि मेरो चाहिँ रक्सी बनाउँदैछु अघिदेखि भनिरहेको छु। अनि आज चाहिँ अब हेर्नु न गाइस, नयाँ नयाँ ठाउँ कहीँ पनि गएको छैन हिजो आज। हाम्रो चाहिँ नयाँ ठाउँ नयाँ गाउँ कतै गएको छैन। अहिले घरमै एउटा भाइरल सिरिजमाथि जाउँला भनेको कहिले भ्याएको छैन होइन। अनि मेरो सुँगुर ब्याउनु आँटेको छ, त्यही भएर हिँड्नु भएको छैन। अनि अर्को कुरा भनेको एकदम अस्ति भन्थेँ नि म, कति खडेरी थियो बारीमा, कति खडेरी थियो, एकदम माटो पनि खरानी जस्तो थियो क्या त्यतिखेर। अनि तपाईँहरूलाई भनेको थिएँ कस्तो खडेरी छ भने त अब पानी परेको परेको, अहिले चाहिँ फेरि रातैभरि परेर अहिले चाहिँ घाम लाग्दैछ, सुरुवात भइसक्यो घाम। मकै पनि फल्ला जस्तो छैन। मैले चाहिँ दबाई पनि हानिनँ गाइस, अब फले पनि फल्छ, नफले पनि फल्दैन। अनि मिरमिरे घाम लागिरहेछ, हेर्नु न। मकै पुरै किरा लागेछ हाम्रो चाहिँ यतातिर, तपाईँहरूकोतिर कस्तो छ? अनि हाम्रो चाहिँ पानी आएपछि मात्रै छरेको कि, त्यही भएर। अनि अर्को कुरा चाहिँ के भने नि आजको भ्लगमा, आज चाहिँ शनिबार हो, अनि रक्सी पनि बनाउनु पर्यो। अनि मेरो घर वरिपरि अहिले चाहिँ हरियाली छ भनेर देखाएको क्या। अनि अर्को कुरा भन्नुपर्दाखेरि नि गाइस, अर्को कुरा भन्नुपर्दा नि यो मेरो दरबार घरमा चाहिँ हेर्नु न, अल्छिनी भए पनि एक दुईवटा फुल चाहिँ रोपेको छु होइन, तर फुल राख्ने ठाउँ चाहिँ राम्रो चाहिँ छैन। यो फुल कति राम्रो छ नि, यो सिन फुल मिरमिर परेको। अनि डेलिया चाहिँ फुलेर पनि मरिसक्यो। अनि यो खै के फुल, सिन फुलहरू हो यो प्रायः जस्तो, यस्तो यो सिन फुलै हो यो पनि। यस्तो फुलहरू चाहिँ मजाले टिक्दो रहेछ क्या गाइज। यस्तो फुलहरू चाहिँ अब नफुले पनि सिनको रूपमा, अब अरू फुलहरू चाहिँ फुल्छ मरिजान्छ। यो चाहिँ हाम्रो दाजुहरूकोतिरबाटै ल्याएको है मैले यिनीहरू सबै रुखपातहरू, यो के के हो के के हो हेर्नु होला गाइज। अनि एउटा कुरा नि, फुल चाहिँ रोप्छु, नामहरू थाहा हुँदैन मलाई चाहिँ एक दुईवटा। यो पनि खोइ मनी प्लान्ट के के अरे यस्तो। यो फुल पनि मैले उयो गरेको, यो फुलको नाम खोइ के, यो फुल निकै चर्चित रहेछ हौ, खोइ के पिनाच के के नाम पनि के हो, अस्ति मैले हेरेको। के गर्नु, घरमा त रहेछ। त्यता अब डिजाइन गमलातिर रोपेर राम्रो राम्रो उयोमा रोपेर दामी देखिँदो रहेछ। अब हाम्रो जस्तो राम्रो देखिँदो पनि राम्रै देखेको छ। यो फुल पनि दामी छ है गाइस। यो चाहिँ मैले पनि सारेको छु, राम्रो हुँदो रहेछ, सारेको छु। अनि यो स्नेक प्लान्ट कस्तो राम्रो हुँदै बिरुवाहरू आइरहेछ कि, तर नानीहरूले नि टुप्पी टुप्पी काटिदिन्छ यो छोराछोरीहरू। के साह्रो राक्षसहरू हो यिनीहरू, कराउँदा पनि हुँदैन। यो पनि अर्को नै स्नेक प्लान्ट, स्नेकै जस्तो छ नि गाइज। आज मेरो प्लान्टहरू देखाएँ क्या तपाईँहरूलाई। अनि अर्को यो के हो, पत्ताहरू, नाम थाहा छैन, पत्ताहरू छ यस्तो। एक दुईवटा छ। ल गाइज यस्तो छ। अनि घाम खतरा लागेको छ, के साह्रो कालो, कालो सालो जेसुकै होस् नो मतलब होइन गाइज। जे भए पनि पानी परेर हरियो भएको छ वरिपरि, सुनलाई चारो पलाएको छ, एउटा खुसीको कुरा भनेको। अर्को कुरा भनेको यस्तै हो, घर भनेको गाउँ भनेको यस्तै हो। हाम्रो चाहिँ यस्तै छ भ्लग गाइज, हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। दाउरा नबलेर हेर न, अब टन्नै दाउरा बाल्दा पनि रक्सी डढेर हैरान, डढेपछि नमिठो हुँदै गनाउँछ, गनाएपछि मान्छेले खाँदैन। ल गाइज, चाउचाउ पकाउने हो कराईमा। मम्मीहरू अहिले खानुहुन्छ, पकाइदिएको रस झोल मैले नि खाएको। ल गाइज, म चाहिँ खाइसकेँ रस होइन, मम्मीहरू अहिले खानुहुन्छ तातो तातै रस। मम्मीहरू चाहिँ चाउचाउको रस मन पराउनुहुन्छ अनि मैले बनाइदिएको, म चाहिँ खाइ पनि सकेँ होइन। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ, तातो तातो चाउचाउ खाएर यस्तो गर्मी भयो। ल गाइज,